खालको अपराधिक गतिविधि जसले गरिरहेछन् ती वित्तीय अपराधी उनले के पनि गरेका छन् भने विभिन्न पार्टीलाई फन्डिङ पनि यिनले गर्छन्। कुन नेतालाई उठाउन्
कुन कुन पार्टीलाई कुन कुन दलका नेताहरूलाई पैसा दिएका छन् उनीहरूले?
यिनले त सुपारी काण्ड हजुरलाई थाहा छ, केपी ओलीको सरकार हुँदा सुपारी काण्ड पवन गोल्यानकै काण्ड हो होइन। यिनले के शेरबहादुर देउवालाई सपोर्ट गरेका छैनन् होला कि नत्र भने किन बोल्दैनन् त? विश्व इतिहासमा यदि खतरनाक, अब यो साँच्चै भन्नुहुन्छ नि, यो त 1 खरबभन्दा बढीको नोक्सान हुनसक्छ नेपाली जनतालाई पछि गएर, 1 खरबभन्दा बढी नोक्सान हुनसक्छ।
नेपाली जनतालाई 1 खर्बभन्दा बढी घाटा हुने आइपिओमा आज सरकार चुप लाएर बसिरहेछ, सरकार बेखबर छ।
चुप लागेर बसेछ सरकार, बेखबर छन् सब।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँले भन्नु भएन,
प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवसँग मेरो 50 चोटि कुरा भयो होला, उहाँले भोलि र पर्सि भनेको आज पनि मेरो कुरा भएको छ। उहाँले भोलिलाई टाइम दिनुहुन्छ, उहाँको भोलि कहिले पनि आउँदैन है। नेपालको अख्तियार दुरुपयोग अनुसन्धानमा पनि हामी पुगेका छौँ। नेपालको अदालत त्यहाँ सुन्नु भएको छ, जेन्जीहरूले अदालतलाई धम्की दिए, सायद यही विषयमा जेन्जी लगाएर उनीहरूले धम्की दिएका हुन् कि भन्ने हामीलाई आशंका लागिरहेको छ। अस्ति मात्रै हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भन्दै हुनुहुन्थ्यो धम्की आइरहेछ अदालतमा। हाम्रो केसमा पनि के भयो भने अदालतमा हामीले निवेदन लिएर गएपछि रिलायन्स स्पिनिङका 15 जना वकिल आएर तपाईँको अदालतमा तपाईँको क्याप्चर गर्यो अदालत। यो यस्तो पनि कहीँ हुन्छ?
15 जना वकिलहरूले अदालत क्याप्चर गरे।
अदालत क्याप्चर गरे, यस्तो पनि गर्न पाइन्छ? न्यायाधीशले उहाँलाई तपाईँ किन आएको, कसले बोलाएको यहाँ भनेर उहाँलाई धक्का दिएर पठाउनु भयो भन्नुपर्छ कि यस्तो स्थिति हामी कहाँ छ अहिले।